नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। जेनजी समूहले गरेको विद्रोहपूर्ण आन्दोलनले नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री नियुक्त गरेको छ। नेपालको इतिहासमा पहिलो महिला प्रधान न्यायाधीशको इतिहास बनाएकी सुशीला कार्कीले हिजो पहिलो महिला प्रधानमन्त्रीको अर्को इतिहास रच्नुभयो। जेनजीको आन्दोलनले केपी ओली नेतृत्वको सरकार ढलाएर बनेको अन्तरिम सरकारको नेतृत्व गर्दै कार्की हिजो बेलुका प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। कार्कीलाई इतिहास रच्नभन्दा पनि बढी चुनौतीका चाङहरूको सामना गर्नुपर्ने जिम्मेवारी यति बेला काँधमा आइपरेको छ। प्रमुख दलहरूको शासकीय कमजोरी र जवाफदेहिताहीन शासन प्रणालीबाट उत्पन्न असन्तुष्टि चुलिँदै गएपछि जेनजी पुस्ता विद्रोहमा उत्रिएको थियो। भ्रष्टाचार र कुशासन विरुद्ध छेडिएको उक्त आन्दोलनले गत भदौ 23 र 24 गते दुई दिनमै देशमा उथल पुथल गरेर मुलुकका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले नेतृत्वको शक्तिशाली मानिएको सरकारलाई घुँडा टेकाएर ओली नेतृत्वको सरकारलाई विस्थापित गरेको थियो। सो परिस्थितिपछि 6 महिनाभित्र मध्यावधि निर्वाचन गराउने म्यान्डेटसहित ओली सरकार ढलेर 3 दिन नेतृत्वविहीन बनेको नेपालमा जेनजीकै प्रस्तावमा नागरिक सरकारको नेतृत्व गर्दै प्रधानमन्त्री नियुक्त हुनुभएकी कार्कीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिनुभएको छ। शपथ लिएसँगै पहिलो निर्णय स्वरूप आउँदो फागुन 21 गते मध्यावधि निर्वाचन गर्ने गरी प्रतिनिधि सभा विघटनको सिफारिस गरेपछि हिजोदेखि नै संसद विघटन भइसकेको छ। नेपालको संविधान 2072ले प्रतिनिधि सभा सदस्य बाहेकलाई प्रधानमन्त्रीको परिकल्पना नगरे पनि राष्ट्रपति पौडेलले देशमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै संविधानको धारा 61 को 4 को प्रयोग गरेर कार्कीलाई नेपालको 46औं प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। त्यसअघि राष्ट्रपति पौडेलले सबै राजनीतिक दलहरूसँग संवाद गरेर सहमति लिने क्रममा कार्कीको नाममा सहमति जुटे पनि प्रतिनिधि सभा विघटन गर्ने विषयमा असहमति नै थियो। तर शुक्रबार राष्ट्रपतिसँगको छलफलमा जेनजीका प्रतिनिधिले कार्कीको नियुक्तिसँगै संसद विघटन नगर्ने भए पुनः आन्दोलन चर्काउने चेतावनी दिएपछि राष्ट्रपतिलाई सदन विघटन गर्न बाध्य बनाएको थियो। सुरुमा संविधान अनुसार नै विकल्प खोज्ने प्रयत्न गर्दै राष्ट्रपतिले अन्तिममा एक कदम पछि हट्न बाध्य भएपछि पनि प्रमुख दलहरूले भने अहिले संसद विघटनको विरोधमा उत्रिएका छन्। खास गरी यिनै दल र नेतृत्वकर्ताका कारण मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासन विरुद्ध जेनजी युवाले 23 भदौमा देशव्यापी गरेको आन्दोलनमा सरकारले दमन गर्दा पहिलो दिन 19 युवाको मृत्यु भएको थियो, जसले भोलिपल्ट युवाहरूले सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायतका राज्यका निकायका भवनसँगै राजनैतिक दल तथा नेताहरूका घर तथा कार्यालयहरूमा आगजनी तथा तोडफोड गरेका थिए। त्यसपछि प्रदर्शन भड्किएर नियन्त्रण बाहिर पुगेपछि बल्ल ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए भने नेपाली सेनाले सडकमा उत्रिएर देश र जनताको सुरक्षा दिएको थियो। त्यसयता राष्ट्रपति र प्रधान सेनापतिले आन्दोलनकारीसँग वार्ता गरेपछि आन्दोलनकारी 10,000 भन्दा बढी युवाको समर्थनमा अन्तरिम सरकारको प्रधानमन्त्रीमा कार्कीको नाम सिफारिस गरिएको थियो। जुन बेलासम्म आन्दोलनकै कारण 51 जनाले ज्यान गुमाइसकेका छन् भने हजारौं प्रदर्शनकारी घाइते भएका छन्, जसमध्ये अधिकांश त अझै पनि उपचाररत रहेका छन्। यसरी संक्रमणकालीन प्रधानमन्त्री बनेकी कार्कीलाई अब मध्यावधिमा पुगेको देशलाई निर्वाचन मार्फत निकास दिनुपर्ने, आन्दोलनमा ज्यान गुमाएकाहरूको सपना साकार पार्नुपर्ने, भावी पुस्ताको आकांक्षा र मार्गचित्र कोर्ने दायित्व र जिम्मेवारी पूरा गर्नुपर्ने तथा लोकतन्त्र र संविधानको रक्षा गर्नका लागि कठिन जिम्मेवारी काँधमा आइपुगेको छ। अर्कातिर प्रमुख दलहरूले संसद विघटन गर्ने निर्णयमा असहमति राखेपछि यो अदालती विषय बनेर अन्तरिम प्रधानमन्त्रीका लागि चुनौती हुन सक्ने देखिन्छ। आज मात्रै विभिन्न 8 राजनैतिक दलहरूले सामूहिक रूपमा संसद विघटनको निर्णय फिर्ता लिन सामूहिक माग पनि गरेका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जसपा लगायतका दलहरूले संसद विघटनको विरुद्धमा उभिने निर्णय गरेका छन् भने राप्रपा र रासोपाले भने संसद विघटनकै पक्षमा देखिएका छन् भने संविधानविद तथा विज्ञहरूले पनि संविधानको रक्षाका लागि उभिन आह्वान गरिसकेका छन्। अर्कातिर कतिपय विज्ञहरूले भने अदालती प्रक्रियाले नै कार्की नेतृत्वको अन्तरिम सरकार पनि सङ्कटमा पर्ने दावी गर्न थालेका छन्। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले अन्तरिम सरकारको काम निर्वाचन मात्रै गराउने भए पनि नवनियुक्त प्रधानमन्त्री कार्कीले विगतमा अदालतमा गरेको बहसलाई नै हेर्दा संसद विघटन, प्रधानमन्त्रीको नियुक्ति र शपथ संविधान अनुसार नभएको दावी गर्नुहुन्छ। दशैंपछि नै सर्वोच्च अदालत आफैले अहिलेको संसद विघटन खारेज गर्ने उहाँको आशंका छ।
उहाँले केही पनि गर्न सक्नुहुन्न। उहाँको ड्युटी नै चुनाव गराउनु अन्तरिम सरकार, त्यति हो। र उहाँको नियुक्तिमा प्रश्न उठ्यो भने अदालत कोही मान्छे गए भने संविधान कायम रहेसम्म योभन्दा अगाडि सर्वोच्च अदालतले संसद विघटनको मुद्दामा बोलेको फैसलाले उहाँको नियुक्ति कसरी कायम हुन्छ? अर्को सर्वोच्च अदालतले परमानन्द झाको मुद्दामा संविधान कायम रहेसम्म संविधान बमोजिम नै त मैले शपथ खानुपर्छ। र हिजो उहाँले खिलराज रेग्मी प्रधानमन्त्री भएको बेलामा उहाँ सर्वोच्चमा न्यायाधीश हुनुहुन्थ्यो। संविधानको धारा सायद 232 जस्तो लाग्छ मलाई, न्यायाधीश हुन सक्दैन भन्ने मुद्दामा अरू केही न्यायाधीशले यो विशेष परिस्थितिको कुरो हो, हुन सक्छ भनियो। उहाँले र कल्याण श्रेष्ठले न्यायमा काम गरिसकेको मान्छे प्रधानमन्त्री हुन सक्दैन भन्ने उहाँको राय छ दुईजनाको। मेरो आशंका के छ, दसैँ पछाडि यो नियुक्ति र यो संसद विघटन सर्वोच्च अदालतले बदर गर्छ।
दलहरू सामूहिक रूपले उभिएपछि र अदालती प्रक्रियाले प्रधानमन्त्री कार्कीलाई केही चुनौती देखिएपछि केहीले भने अहिले विशेष परिस्थिति रहेकाले यसमा संविधानका पानाहरूभन्दा पनि जनताको चाहनालाई प्राथमिकतामा राख्नुपर्ने तर्क गर्न थालेका छन्। अधिवक्ता यज्ञमणि नेउपानेले जनताले मध्यावधि निर्वाचन चाहेको परिस्थितिमा निर्वाचनमा जान दलहरू डराउन नहुने बताउनुहुन्छ। उहाँले संविधानमै जनतालाई प्राथमिकतामा राखिएकोले जनताको चाहना नै सर्वश्रेष्ठ हुने जिकिर गर्नुभयो।
सार्वभौम सत्ता जनतामा निहित भन्ने हो भने र 72 सालको संविधान मर्मलाई चाहिँ मर्न दिनु हुँदैन भनेर भन्ने हो भने त फ्रेस म्यान्डेटमा जानका लागि केले रोक्यो? उहाँहरू त आखिरी स्टेटलेसको कन्डिसनमा राज्यलाई छोडेर ज्यान जोगाउ अभियानमा हिँड्नुपर्ने परिस्थिति सिर्जना गर्नुभयो। परिणामत आम नेपाली नागरिक असुरक्षित भयौँ। यो परिस्थिति त शासकहरूले बनाइसके पछाडि नागरिक स्तरमा नपत्याएको शक्तिले अब फेरि होइन पुरानै चाहिँ संसद चाहिन्थ्यो, पुरानै व्यवस्था चाहिन्थ्यो, पुरानै कुरा चाहिन्थे, त्यसमा र र कमा सबै लेखा छन्, त्यो कमा भन्दा विपरीत भयो, त्यो फुल स्टप भन्दा विपरीत भयो भन्नेले संविधानको मर्ममाथि प्रहार गरे हुन्छ। हेर्नुहोस्, संविधानले त के भन्छ? सार्वभौम नेपाली जनता भन्छ। हामी जेनजी पनि हो र सबै नागरिक हो। सार्वभौम जनताले भनेको कुरालाई त अब मान्नु पर्यो नि। नागरिकसँग जान जो डराउँछ त्यो लोकतन्त्रको हिमायती र लोकतन्त्रको पक्षधर हुनै सक्दैन।
उसो त संविधानलाई यिनै दलहरूले नै आफ्नै स्वार्थमा प्रयोग गर्दा अहिलेको अवस्था आएको हो। पद, सत्ता र शक्तिको उन्माद र दुरुपयोग गर्दा मुलुकमा व्याप्त भ्रष्टाचार, बेथिति र कुशासनले सीमा नाघेपछि वर्तमान परिस्थिति सिर्जना भएको हो। यसमा जेनजी समूहले पनि भ्रष्टाचार र कुशासन विरुद्धको यो पहिलो खुड्किलो भएकोले सुशासनका लागि गर्नुपर्ने धेरै काम अझै बाँकी रहेको भन्दै सबै मिलेर अघि बढ्नुपर्नेमा जोड दिएको छ। यसमा आम राजनैतिक दलले पनि सहयोग गर्न जरुरी देखिन्छ। जेनजीको विद्रोहले निम्त्याएको विषम परिस्थितिबाट अन्तरिम सरकारको प्रधानमन्त्री बन्नुभएकी नवनियुक्त प्रधानमन्त्री कार्कीले पनि आम जनतामा कायम विश्वास अनुसार अगाडिका चुनौतीको चाङलाई सामना गर्दै मध्यावधि निर्वाचन मार्फत देशको निकास दिँदै जेनजी आन्दोलनको सपना र भावी पुस्ताको मार्गचित्र कोर्ने दायित्व जिम्मेवारपूर्ण तवरले पूरा गरी त्यसले फेरि अर्को सङ्कटको सामना गर्नु नपर्ने अवस्थाको सुनिश्चित गर्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।